साथीहरू, तपाईले शेयर बेचिसकेपछि ब्रोकरले पैसा हाल्दैन, एकदमै लेट गरिरहेको छ र तपाईलाई दिक्क नै लागिराखेको छ भने चाहिँ आजको यस भिडियोमा तपाईहरुको लागि लिएर आइसकेको छु। र ब्रोकरसँग कसरी रिक्वेस्ट गर्ने है त, टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्टबाट चाहिँ ब्रोकरलाई पैसा हाल्दे भनेर कसरी रिक्वेस्ट गर्ने भनेर चाहिँ आजको यस भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियोलाई सुरुबाट र अन्तिमसम्म चाहिँ हेर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिन सक्नुहुन्छ यस्तै यस्तै भिडियो हेर्नको लागि है त। र तपाईले शेयर बेचिसक्नुभयो र ब्रोकरले पैसा हालिदिएको छैन भने चाहिँ सबभन्दा अगाडि चाहिँ तपाईले अब शेयर बेचिसकेपछि गर्ने दुईवटा प्रोसेस मेरो शेयरबाट चाहिँ गरिसक्नु पर्ने हुनेछ। उक्त प्रोसेस चाहिँ के हो भन्दाखेरि पहिलो चाहिँ डब्लुसिसी गर्नु पर्यो, त्यसपछि चाहिँ मेरो शेयरबाट नै तपाईले शेयर ट्रान्सफर गरिसक्नु पर्नेछ। उक्त नगरेको खण्डमा चाहिँ तपाईलाई 60% अथवा कति पर्सेन्ट पेनाल्टीको व्यवस्था छ, त्यो पनि लाग्न सक्छ है त। त्यसबाट चाहिँ तपाईँ सुरक्षित रहनुहोला। उक्त गरिसकेपछि चाहिँ तपाईले सिम्पली आफ्नो टिएमएस कसरी खोल्ने गर्ने भएको छ, उक्त आफ्नो टिएमएस चाहिँ तपाईले सिम्पली खोल्न सक्नुहुन्छ। म चाहिँ मेरो क्रोम ब्राउजरबाट रेडी छ यहाँ चाहिँ टिएमएस खोल्नलाई। सिम्पली तपाईले पनि खोल्नुहोला र म पनि यहाँ खोल्छु। भिडियोलाई सुरुबाट चाहिँ अन्तिमसम्म हेर्नुहोला र प्रोसेसहरू नबुझेको खण्डमा कमेन्ट गर्नुहोला, म रिप्लाई दिने नै छु है त। आउनु सिम्पली टिएमएस खोलौँ, यानि कि ब्रोकर एकाउन्ट। अब यहाँनिर टिएमएस एकाउन्ट खोलिसकेपछि साथीहरू यस्तो इन्टरफेस तपाईँले देख्न नै सक्नुहुन्छ, तपाईँले देखि पनि रहनु भएको छ है त। त्यसपछि तपाईँ सिम्पली मेक पेमेन्ट रिक्वेस्ट अथवा हामीले ब्रोकरलाई चाहिँ रिक्वेस्ट गर्नको लागि यहाँनिर फन्ड म्यानेजमेन्ट भन्ने अप्सन छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। त्यो अप्सनलाई चाहिँ टच गर्नुहोला। त्यो अप्सनलाई टच गरिसकेपछि त्यहाँनिर तिनवटा अप्सन खुल्छ, collateral management, fund settlement, client fund transfer history भनेर चाहिँ खुल्छ। त हामीले चाहिँ फन्ड सेटलमेन्ट भन्ने ठाउँमा जानु पर्यो। फेरि त्यहाँनिर टच गरे पश्चात चाहिँ नेट इन्फर्मेसन, बाई इन्फर्मेसन र सेल इन्फर्मेसन। र तपाईँले सेल गरे पैसा चाहिँ आएको छैन भने चाहिँ सिम्पली सेल इन्फर्मेसनमा जानु पर्यो। र तपाईँले सेल गरेको अथवा तपाईँले एक दुई दिन अगाडि सेल गर्नुभएको थियो, पैसा आएको छैन भनेर चाहिँ यहाँनिर तपाईँले त्यो अप्सन चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँनिर मैले 2 दिन अगाडि चाहिँ सेल गरेको थिएँ र पैसा चाहिँ मेरो आएको थिएन है त। धेरैको सेल गरेको थिएन, जम्मा 9-10 हजार, सायद 9 हजारको चाहिँ सेल गरेको थिएँ। उक्त एमाउन्ट चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, एमाउन्ट र कहिले सेल गरेको हो सबै डिटेल्स चाहिँ तपाईँले यहाँनिर सहित पेमेन्ट ड्यू भनेर चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँनिर उक्त अप्सन यहाँनिर एसएन यानि कि सिरियल नम्बर लेखेको ठाउँमा चाहिँ सिम्पली टिक गरिदिनु होला। त्यसपछि यहाँनिर मेक पेमेन्ट रिक्वेस्ट भन्ने अप्सन चाहिँ भिजिबल भएको देख्न सक्नुहुन्छ। उक्त अप्सनलाई चाहिँ सिम्पली टच गरे पश्चात चाहिँ सेन्ड पेमेन्ट रिक्वेस्ट भनेको छ। यहाँनिर चाहिँ यति यति गरे पश्चात चाहिँ success payment request send successfully भनेको छ। यति गरे पश्चात चाहिँ तपाईँलाई ब्रोकरले एक अथवा त्यो दिन अथवा अर्को दिनमा नै पैसा हालिदिनेछ भन्ने आश चाहिँ राखौँ है त। आजको भिडियो चाहिँ यति नै थियो। तपाईँलाई भिडियो मन परे चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकनलाई थिच्न चाहिँ नबिर्सनु होला। हस् त, धन्यवाद।